यहाँहरू सबैलाई कार्यक्रम बाइबलको परिचयमा स्वागत छ। तपाईहरु यो कार्यक्रम बाइबलको परिचय एकसाथ आफ्नो एफएम ओखलढुङ्गा, डडेलधुरा, रुकुम, चितवन र जनकपुरबाट सुनिरहनु भएको छ। यो कार्यक्रम बाइबलको परिचय हरेक बुधबार 8:15 र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। म तपाईहरुको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु। कलस्सी 1:9-14 पद। यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलियो हौ। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आमेन। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। ख्रिस्टमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आज तपाईहरुको माझमा कलस्सीको पत्रको परिचय लिएर आएको छु। This program is brought to you by Our Daily Bread Malaysia and supported by Mr. Neil Cameron and Madam Dorothy Cameron. May God bless them. अब कलस्सीको पत्रलाई हामी हेरौँ। हामीलाई थाहा भएसम्म कलस्सीको चर्च पावलले स्थापना गरेका थिएन। सायद उनले 2:1 र 4:13 उल्लेख सहरहरू लौडिकिया र हिरापोलिसमा पनि चर्चहरू स्थापना गरेको थिएन। यी तीन सहरहरू कलस्से, लौडिकिया र हिरापोलिसमा इपाफ्रासले सुसमाचार प्रचार गरेका थिए र चर्च स्थापना गरेका थिए, जसको बारेमा फिलिप्पी 1:7 पदमा पावल भन्छन्, जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रिस्टका एक विश्वासी सेवक हुन्। इपाफ्रासको बारेमा पावलले फिलेमोनको 23 पदमा भन्छन्, येशू ख्रिस्टमा मेरो सङ्गी कैदी इपाफ्रासले तिमीहरूलाई अभिवादन पठाएका छन्। कलस्से, लौडिकिया र हिरापोलिस नजिक नजिकका सहर हुन्। यी सहरहरू फ्रिगियाको लाइकस उपत्यकामा छन्। यी तीनटा सहरहरू फ्रिगियाको लाइकस उपत्यकामा छन् र यो उपत्यका एफेससको पूर्वी नाकादेखि लगभग 120 कोस टाढा छ, 120 माइल्स टाढा छ। अब कलस्सीको पुस्तकको लेखक चाहिँ को हो? को हुन् त? सरसर्ती हेर्दा यसको लेखक पावल हुन्, तर पनि धेरै कुराहरू छन्। केही उल्लेख्य दाबीहरूलाई हामी हेर्नेछौँ। अरूभन्दा अलिक छोटो छ यो पुस्तक। यसमा 431 शब्दहरू छन्। ओरिजिनल ग्रिक भाषामा हामीले हेऱ्यौँ भने कलस्सीको पुस्तकमा जम्मा 431वटा शब्दहरू मात्रै छन्। 431वटा शब्द मध्येमा 34वटा शब्दहरू नयाँ नियमभरि केवल यस पत्रमा मात्रै पाइन्छ। यसमा प्रयोग भएका 34 शब्दहरू नयाँ नियमभरि हामीले खोज्यौँ भने अरू कुनै पनि पुस्तकमा पाउँदैनौँ। अझ थप गरी भन्नुपर्दा 28वटा शब्दहरू नयाँ नियमका पुस्तक वा पत्रमा पाइन्छ, तर पावलका पत्रमा त पाउँदैन। कलस्सेमा पावलले प्राय प्रयोग गर्ने शब्दहरू हामी पाउँदैनौँ। कलस्सीको पुस्तकमा पावलले प्राय प्रयोग गर्ने शब्दहरू हामी पाउँदैनौँ, जस्तै पापको कुरा, प्रकाश, धार्मिकता, स्वतन्त्रता, प्रतिज्ञा, घमण्ड, व्यवस्था, विश्वास, मुक्ति, आज्ञाकारिता। यी शब्दहरू चाहिँ पावलले प्राय प्रयोग गर्छन्, तर यी शब्दहरू हामी कलस्सीको पुस्तकमा पाउँदैनौँ।
यी सबै कुराहरूको आधारमा कतिपय विद्वानहरू यो पत्र पावलद्वारा लेखेको होइन भन्छन्। उनीहरूको दाबी अनुसार सायद यो पत्र पावलको नाममा त्यही मानिसले लेखेका हुन् जसले एफिसीको पत्र पनि लेखे भनेर भन्दछन्। जे होस्, सरलसँग भन्नुपर्दाखेरि, टाउको नदुखाई भन्नुपर्दाखेरि यो पत्र पावलले लेखेका हुन्। तर हामीले बाइबल कलेजमा पढ्यौँ भने, बाइबल कलेजको बिटिएचमा अनि एमडिपमा मास्टर लेभलमा पढ्यौँ भने चाहिँ यो कसले लेखेको भनेर पनि धेरै तर्क वितर्कहरू हुने गर्छन् र यसको लागि थुप्रै थेसिसहरू अथवा रिसर्चहरू हामीले गर्नुपर्ने हुन्छ। तर अहिलेलाई हामी बुझौँ यो पुस्तक चाहिँ पावलले लेखेका हुन्। अब यो कहिले लेखिएको त कलस्सीको पुस्तक? सन् 60-61 रोमको कारागारबाट लेखेका हुन्। धेरै कुराहरू छन्, सबै कुराहरूलाई मिलाएर भन्नुपर्दा यो पत्र पावलले सन् 60-61 लेखेका थिए, विध्वंसकारी भूकम्पभन्दा केही अगाडि। अब कलस्सीको पुस्तक चाहिँ, कलस्सीको पत्र चाहिँ कसको निम्ति लेखिएको हो? कलस्सेमा भएका क्रिस्चियनहरूको निम्ति। कलस्सेको सहर सन् 60-61 भूकम्पले ध्वस्त बनाएको थियो। लाइकस उपत्यकाको तिनैवटा सहरहरू ध्वस्त भए। लौडिकिया, हिरापोलिस र कलस्से तिनटै सहर चाहिँ ध्वस्त भयो। यी सबै कुराहरूलाई ध्यानमा राखेर भन्नुपर्दा यो पत्र सन् 60-61 भुइँचालोभन्दा अलिक अगाडि मात्रै लेखिएको थियो। कलस्सीको पुस्तक लेख्नुको उद्देश्यलाई पनि हामी हेरौँ। कलस्सेमा भएका क्रिस्चियनहरूमा यहुदी र मूर्तिपूजकहरूको प्रभावको विरुद्धमा पावलले यो पत्र लेखेका हुन्। कलस्सीको पुस्तकको पहिलो भाग धर्मशास्त्रमा एकदमै धनी छ, थियोलोजिकली रिच भन्छ यसलाई। यसमा ख्रिस्टको बारेको सबैभन्दा असल व्याख्या, सरल व्याख्या हामी पाउँछौँ। यतिको सरल प्रस्तुति हामी अरू कुनै नयाँ करारको पुस्तकमा पाउँदैनौँ। दोस्रो भाग चाहिँ मध्य नैतिकताको शिक्षाले भरिएका छन्, जसले क्रिस्चियन जीवनको सबै क्षेत्रलाई सम्बोधन गर्दछ। पावल बिस्तारै व्यक्तिदेखि परिवार र कामदेखि अरूहरूलाई कसरी व्यवहार गर्ने भन्ने विषयमा प्रवेश गर्दछन्। यो पत्रको सार चाहिँ येशू ख्रिस्टप्रतिको प्रभुत्व हो, लर्डसिप हो, र उहाँको प्रशस्ता जसले हामी सबै क्षेत्रका सबै आवश्यकताहरू पूरा गर्दछ। उहाँको प्रशस्तता जसले हाम्रो सबै क्षेत्रका सबै आवश्यकताहरू पुरा गर्दछ। यसको सन्देश र तर्कहरू हामी एक लाइनमा हेर्नेछौँ। ख्रिस्टको पूर्ण ज्ञान नै क्रिस्चियन जीवनको आधार हो, जग हो। ख्रिस्टको पूर्ण ज्ञान नै क्रिस्चियन जीवनको आधार र जग हो। र यसको विशेषता भनेको ख्रिस्टको भजनले ख्रिस्टको विशेषता र क्रिस्चियनको मुक्तिलाई देखाउँछ। मैले अघि पनि अलिकति भनेको थिएँ, पावलले यो पत्र कलस्सेमा भएको झुटो शिक्षाको खण्डन गर्नले लेखेका हुन्। यहुदीवादीहरू, नोस्टिसिजम, ग्रिक मन्त्रतन्त्र, झारफुक र ग्रिक दर्शनको खण्डन गर्नलाई पावलले यो पत्र लेखेका हुन्। उनले ख्रिस्टको प्रशस्ततातर्फ हामीलाई डोर्याएर उल्लेख्य कार्य गरेका छन्। कलस्सीको पुस्तकमा हामी ख्रिस्टको ईश्वरत्व र झुटो दर्शनहरूबारे निर्देशनहरू पाउँछौँ। झुटो दर्शनहरूबाट होसियार हुनुको लागि निर्देशनहरू पाउँछौँ। र हामी यसका मुख्य पदहरू हेर्नेछौँ। कलस्सीका पुस्तकका मुख्य पदहरू 1:15 र 16 पद। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। 2:8 पदमा ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। हामी 3:12 र 13 पद पनि हेर्नेछौँ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यसको साथै आजको कार्यक्रम बाइबलको परिचय यही समाप्त हुन्छ। अर्को हप्ता यही समयमा फेरि आउनेछु, फेरि भेटौँ। येशू प्रभु ख्रिस्टले तपाईँका प्रार्थनाहरू सुनुन्। तपाईँको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ बिदा चाहन्छु। बिदा पाऊँ। धन्यवाद। जय मसीह। तपाईँहरू यो कार्यक्रम युट्युबमा सुनिराख्नु भएको छ। मैले यो कार्यक्रम आफ्नो एफएमको स्टुडियोमा रेडियोको लागि रेकर्ड गर्दा आफ्नै मोबाइलमा रेकर्ड गरेको छु। यसमा म्युजिकहरू छैन, एडिट गरेको छैन। अनि तपाईँले सुनिदिनु भयो, धन्यवाद छ। मैले समयको कारणले गर्दा सबै कलस्सीको सबैहरू कुराहरू भन्न सकिनँ, अझै पनि अलिकति बाँकी छ। ती बाँकी कुराहरू तपाईँ रिटन लेखेको पढ्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई त्यो उपलब्ध गराउनेछु। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद छ। अर्को हप्ता फेरि भेटौँला। जय मसीह, धन्यवाद।